पालिकावासीहरूमा हार्दिक अनुरोध, बाल विवाह रोकौं, सभ्य समाजको निर्माण गरौं, शौचालय निर्माण गरौं, स्वास्थ्य र सभ्य बनौं। जन्म दर्ता, मृत्यु दर्ता, विवाह दर्ता, बसाई सराई लगायत अन्य घटना दर्ता सम्बन्धी काम समयमै गरौं, सभ्य र असल नागरिकको परिचय दियौं। जंगलमा घाँस पलाउने आसमा आगो नलगाउँ। अपाङ्गता भएका व्यक्तिहरूलाई सामाजिक संरक्षण गरौं। ज्येष्ठ नागरिकलाई सम्मान गरौं। सार्वजनिक स्थलहरू जस्तै नदी, खोला, नाला, पोखरी, ताल, तलैया, पार्क, उद्यान एवं धार्मिक, सांस्कृतिक, ऐतिहासिक धरोहर तथा अन्य सार्वजनिक स्थलको संरक्षण, मर्मत र सरसफाईमा विशेष ध्यान देऊ। आफ्ना नानीबाबुलाई समयमा विद्यालय भर्ना गरौं। शिक्षा प्राप्त गर्ने अधिकार सुनिश्चित गरौं। सामाजिक सुरक्षा भत्ता प्राप्त गर्न आवश्यक योग्यता र कागजात लगायत वडा कार्यालयबाट प्राप्त गर्ने सेवा सुविधाका लागि वडामै सम्पर्क राखौं। नदीजन्य पदार्थको गैरकानूनी उत्खनन तथा दोहन भएको थाहा पाए तुरुन्त नजिकको प्रहरी कार्यालय, स्थानीय सरकार वा सम्बन्धित निकायलाई जानकारी गराउँ। देशव्यापी रूपमा सञ्चालन हुन गइरहेको राष्ट्रिय परिचय पत्र निर्माण कार्यमा सहभागी होऔं, असल नागरिकको कर्तव्य पूरा गरौं। यस कार्यालयको सम्पूर्ण ठेक्का टेन्डर प्रक्रिया अनलाइन माध्यमबाट भइरहेको हुँदा ढुक्क भई सेवा लिन सम्बन्धित सबैमा अनुरोध छ। गाउँटोलमा झै झगडा विवाद नगरौं, यदि भइहाल्यो भने वडामा स्थापित मेलमिलाप केन्द्र वा न्यायिक समितिको माध्यमबाट समस्याको समाधान गरौं। अन्य कुनै गुनासो भए वा थप जानकारी लिनु परे कार्यालयमा सम्पर्क राखौं।
दर्शकवृन्द, यति बेला हामी कोहलपुर नगरपालिका बाँकेमा आइपुगेका छौँ। हाम्रो माझमा अहिले यस नगरपालिकाका प्रमुख प्रशासकीय मान बहादुर गिरी सर हुनुहुन्छ। केही जानकारी दिनको लागि सरलाई स्वागत गर्न चाहन्छौँ।
धन्यवाद।
सर, आएको पनि धेरै भइसक्यो यस नगरपालिकामा। गएको आर्थिक वर्षमा पनि तपाईँ यति हुनुहुन्थ्यो। तपाईँहरूलाई बजेट नीति कार्यक्रम सबै थिए। समग्रमा गएको आर्थिक वर्ष कस्तो रह्यो, प्रगति उपलब्धिको बारेमा केही जानकारी गराइदिनुहोस् न।
धन्यवाद। यस कार्यालयमा हाजिर भएको 16 महिना प्लस भयो। यो अवधिमा गत आर्थिक वर्षमा हामीले करिब 73% माथि खर्च हाम्रो प्रतिशत रहेको छ र त्यसपछि गएर घाटा बजेट बनेका कारण र सङ्घबाट पनि तोकिएको अनुदान प्राप्त नभएका कारण केही दायित्वमा रहेका योजनाहरूको यो वर्ष हामीले करिब करिब पेमेन्ट गरेर सकिएको छ। र गत वर्षदेखि नै अब कोहलपुर नगरपालिकाको आन्तरिक स्रोत, नेपाल सरकारबाट प्राप्त हुने, प्रदेश सरकारबाट प्राप्त हुने बजेटलाई परिचालन गरेर गत वर्ष हामीले जुन जुन नीति तथा कार्यक्रम एवं बजेट तथा कार्यक्रममा राखिएका कार्यक्रमहरूलाई हामीले सम्पन्न गरेको हो, कार्यक्रम पुरा गरेको हो। त्यस सन्दर्भमा सेवा प्रवाह र त्यसपछि गएर अन्य जुन कार्यहरू गरिन्छ समन्वयात्मक कार्यहरू, ती पनि अधिकतम प्रयत्न गरिएको छ र सेवा प्रवाहको सिलसिलामा पनि नागरिकहरूलाई त्यस्तो असन्तुष्टि झन्झटपूर्ण तरिकाबाट नहुने गरेर अधिकतम प्रयत्न गरिएको छ हाम्रो स्रोत साधनले भ्याएसम्म। त्यही क्रममा अब यो जुन भदौ 23-24 को आन्दोलन भयो, त्यही आन्दोलनको क्रममा हाम्रो धेरै ठुलो क्षति कोहलपुर नगरपालिकामा भयो र करिब 1-1.5 महिनापछि हामी सेवा प्रवाह सुरु गरेर अहिले करिब करिब सबै सेवा प्रवाहहरू सुचारू भइराखेको अवस्था छ। धेरै स्रोत साधनको क्षति भयो। त्यो तत्पश्चात पनि हामीले आफ्नो काम अहिले अब यो मर्मत सम्भार र त्यसपछि गएर व्यवस्थापकीय पाटोलाई अगाडि बढाएर हामीले सुरु गरिराखेका छौँ।
सर, यो आर्थिक वर्षमा विशेष प्राथमिकता नगरपालिकाले कुन कुन क्षेत्रलाई दिएको छ र बजेट नीति कार्यक्रम के कस्तो रहेको छ नगरपालिकाको?
अब प्राथमिकताको कुरा गर्दा अब सबै क्षेत्र प्राथमिकतामै पर्छन्, तर विशेष गरेर शिक्षा स्वास्थ्य नै हो यहाँको प्राथमिकता भनेको। शिक्षा क्षेत्रका मुख्य भौतिक पूर्वाधारहरू निर्माण गर्ने, शैक्षिक गुणस्तरलाई व्यवस्थित गर्ने, अगाडि बढाउने र स्वास्थ्य क्षेत्रमा विशेष गरेर डाक्टरका दरबन्दीहरू थप्ने, त्यसपछि नगर अस्पताललाई व्यवस्थित गर्ने र त्यसपछि स्वास्थ्यलाई नागरिकको पहुँचमा पुर्याउने प्रयास भइराखेको छ। यहाँ मुख्यतः यी दुईटा क्षेत्रलाई प्राथमिकता राखिएको छ।
बजार व्यवस्थापनका लागि विस्तारका लागि भएका प्रयासहरू खास के हुन्? यो त गएको आर्थिक वर्षमा पनि हजुरलाई हामीले सोधेका थियौँ।
बजार व्यवस्थापन त यहाँ अब धेरै ठाउँको बजारको एउटा मुख्य सेन्टर चाहिँ यो हो।
सेन्टरका कारणले यो बजार विस्तार हुने र बजारको पूर्वाधारहरू निर्माण गर्ने, सहरीकरण निर्माण गर्ने कार्यमा हामीले भौतिक पूर्वाधारको रूपमा गरिरहेका छौँ र बजारलाई अनुगमन कार्य गर्ने पनि यो सङ्घ सरकारसँग समन्वय गरेर अनुगमन कार्यहरू पनि भइरहेको छ। र त्यसपछि गएर अब यो बजार दर्ता अभिलेखीकरणका कार्यक्रमहरू पनि हामीले हाम्रो उसमा समेट्ने, हाम्रो दायरामा समेट्ने, राजस्वमा यसलाई समेट्ने र त्यसपछि गएर बजारलाई राम्रो बजार अथवा यो बजारलाई सरसफाइयुक्त बजार बनाउनका लागि हामीले प्रयत्न यहाँ गरिराखेका छौँ हाम्रो बजेटले भ्याएसम्म। र यसका लागि यहाँको उद्योग वाणिज्य सङ्घ लगायतका अन्य हाम्रा समन्वय गर्ने क्षेत्रहरूसँग हामीले समन्वय गरेर काम गरिराखेका छौँ।
सर, दुर्घटनाका घटनाहरू धेरै घट्छन् यो नगरपालिकामा, हाइवे पनि रहेको छ। यो दुर्घटना न्यूनीकरणका लागि के गर्न सकिएला, के गरिरहेको छ नगरपालिकाले?
त्यसको लागि पहिलो कुरा त आम नागरिक आफै सचेत हुनुपर्छ। त्यसको लागि सचेतनाका कार्यक्रम पनि हाम्रो नगर प्रहरी लगायत यस्तै तपाईँहरू जस्तै मिडियाकर्मीहरूको माध्यमबाट हामीले सचेतना कार्यक्रमहरू बढाइराखेका छौँ भने यहाँको ट्राफिक, यहाँको नेपाल प्रहरी र त्यसपछि हाम्रो नगर प्रहरीको समन्वयात्मक कार्यमा हाम्रो क्षेत्रभित्र अब बेला बेलामा ट्राफिक चेकिङ, त्यसपछि गएर बस पार्कको उपयोग र त्यसपछि जुन गतिमा हिँडिराखेका हुन्छ, नो पार्किङ एरियामा पार्किङ गर्ने जुन खालको कार्यहरू भइराखेका हुन्छ त्यसलाई नियन्त्रण गर्नका लागि हाम्रो एउटा समन्वयात्मक कार्यहरू अगाडि बढिराखेका छ।
सेवा प्रवाह भनेको प्रमुख कार्य हो नगरपालिकाको, हजुरलाई थाहा छ सर। वडामा कसरी काम भइरहेका छन्, जनताले केही दुःख पाएका छन् कि छैनन् पनि तपाईँले बुझ्नुपर्छ। गुनासो पनि सुन्ने तपाईँ नै हो सर, कस्ता रहेका छन् भनिदिनुहोस् न।
सेवा प्रवाहको सिलसिलामा वडाहरूमा हाम्रो अब सबै वडाहरू अहिले एक्टिभ छन्। ती वडाहरूमा हाम्रो कामहरू भइराखेको छ। ती सबै कर्मचारीहरूको त्यसमा पदपूर्ति गरिएको छ, परिपूर्ति गरिएको छ, व्यवस्थापन गरिएको छ। सबै ठाउँबाट अब धेरै कामहरू त अनलाइन पनि गर्ने गरिन्छ। त्यसपछि गएर म्यानुअली गर्ने काम पनि वडाबाट भइरहेको छ। त्यस्तो गुनासो छैन। गुनासो अलिअलि आउने त भइहाल्छ, तर आउँदाखेरि पनि हामीले अब त्यसलाई वडासँग समन्वयात्मक तरिकाले ती समाधानहरू गरिराखेका छौँ। जस्तै घटना दर्ताका कार्यहरू मुख्यतया वडामा हुन्छ। त्यस्तै अहिले विकास निर्माणसँग जोडिएका कार्यहरू पनि छन्, सचेतनाका कार्यहरू पनि छन्। वडाले आफैले बजेट जुन सिलिङ प्राप्त गरेर छुट्याइएको बजेट अनुसारका गर्ने सानतिना कार्यहरू हुन्छ। त्यसमा वडाका कामहरू अहिले बिचमा केही ग्याप भयो त्यही आन्दोलनको क्रममा, अहिले एकदम सुचारू भइराखेको छ।
फेसलेस, क्यासलेस, पेपरलेस भन्छ नि सर सरकारले, राज्यले, त्यो त गराउन सकिएको छैन स्थानीय सरकारलाई।
त्यो टोटल्ली सकिएको छैन, तर अब केही राजस्व सङ्कलन त्यसपछि लगायतका कार्यहरू भइराखेको छ। अब अन्य अन्य कार्यहरू पनि त्यो फेसलेस गर्ने प्रयत्न भइराखेको छ।
समस्या, अप्ठ्यारा, चुनौती खास के हुन् त? सबैको साथ सहयोग नगरपालिकाले कस्तो पाइरहेको अवस्था हो सर?
प्राप्त भएको छ, साथ सहयोग प्राप्त भएको छ। तर मेन कुरा के हो भने अब सेवाग्राही पनि सचेत हुनुपर्छ। सेवाग्राहीले पनि कुन काम लिँदा के प्रोसेस पुरा गर्नुपर्छ भन्ने बुझ्नुपर्छ। उपभोक्ता समितिले काम लिँदा के गर्नुपर्छ भन्ने बुझ्नुपर्छ। यो अहिले नेटवर्किङको एउटा शासकीय व्यवस्थामा ती सबै कुराहरू सबैको समन्वयात्मक ढङ्गले अगाडि बढ्नुपर्छ। यसमा केही ग्यापहरू त रहिराखेको अवस्था छ। कहिले कर्मचारीको आपत्ति नहुन नसक्नु, कहिले अब नागरिकले आफ्नो जिम्मेवारी बोध गर्न नसक्नु, कहिले जनप्रतिनिधिले त्यो सबै कुरालाई पर्याप्त मात्रामा ध्यान दिन नसक्नु, यी सबै कुराको ग्याप त रहिराखेको छ। तथापि गत विगतभन्दा त्यो कुरालाई अन्त्य गरेर अब अहिले सुशासनको प्रत्याभूति गर्ने, गुणस्तर कायम गर्ने कुरामा सबैको ध्यान अगाडि बढेको छ।
सर, शान्ति सुरक्षाको दृष्टिकोणले पनि अलि संवेदनशील मानिन्छ नगरपालिका। सीसीटीभी क्यामेरा पर्याप्त हुनुपर्छ, दुर्घटना नहोस् भन्नको लागि छाडा चौपायाका व्यवस्थापनका कुराहरू हुन्छन्, पार्किङका कुराहरू हुन्छन्, कुनै ठाउँहरू साना छन् सडकहरू, तपाईँलाई थाहा छ, के गर्न सकिएला सर, के गर्नुपर्छ नगरपालिकाले?
72वटा क्यामेरा हाम्रो राखिएको छ अहिले पनि। र अहिले नगर विकाससँग समन्वय गरेर नगर विकासबाट पनि अब त्यो अत्याधुनिक क्यामेराहरू अहिले पनि त्यहाँ जडान हुँदैछ। अहिले हामीले योभन्दा अगाडि डिजिटल कोहलपुरको माध्यमबाट त्यस्ता सिसी क्यामेराहरू जोडिएको छ। त्यसको मोनिटर, त्यसको कन्ट्रोल चाहिँ इलाका प्रशासनको इलाका प्रहरी कार्यालयले गर्छ, हामीले पनि गर्छौँ। अब यहाँ दुर्घटना हुँदा, चोरी हुँदा पर्याप्त घटनाहरूमा त्यस्तो नियन्त्रण भएको छ, मान्छे समातिएको छ, गाडीहरू भाग्न पाएको छैन, त्यो भइराखेको छ। सबै नाकाहरूमा त्यस्तो सुरक्षा छ।
सर, ट्राफिकहरूलाई तपाईँहरूले स्रोत साधन पनि उपलब्ध गराउनुपर्ने, सहयोग गर्नुपर्ने देखिएको छ सर। हामी जिल्ला प्रहरी कार्यालयमा पनि गएका थियौँ, ट्राफिकमा पनि गयौँ होइन, त्यस्तो गर्न पर्छ कि पर्दैन, गरिरहेको अवस्था हो कि होइन नगरपालिकाले?
अब हामीले फ्युल दिने गरेका छौँ के अरे गत विगतमा, अहिले यो वर्ष दिइएको छैन। अरू त खास छैन। यो खास गृह मन्त्रालयको पनि कमजोरी हो कि गृह मन्त्रालयले यत्रो संरचना बनाइसकेपछि अब त्यसलाई व्यवस्थित गर्नका लागि ट्राफिकका 4-5 जना मान्छेलाई, कर्मचारीलाई मात्र, प्रहरीलाई मात्र जिम्मा दिएर हुँदैन। यो माथिबाट नै बिग्रेको अवस्था छ। यो अहिले भन्दै गर्दा तपाईँलाई यो स्थानीय तहमा जे जस्तो स्रोत साधन छ, तर समन्वय र जिम्मेवारीका हिसाबले हेर्ने हो भने यहाँ धेरै ठुलो लगानीको आवश्यकता पर्छ, यहाँ धेरै ठुलो बजेटको आवश्यकता पर्छ। त्यो सङ्घ सरकारसँग जति बजेट छ त्यो फिर्ता भएर जान्छ, सङ्घ सरकारको त्यति ध्यान पुग्न सकेको छैन यहाँ ग्रासरुट लेभलमा। तर के हो भने अब त्यो क्षेत्राधिकारका हिसाबमा, कार्यक्षेत्रका हिसाबमा, अधिकारका हिसाबमा हामीसँग नजोडेका विषयहरू पनि हामीले हेर्नुपर्ने अवस्था छ। त्यो खास एकदम बाध्यकारी त होइन, तर समन्वयका हिसाबले हामीले जे जे जो जोसँग गर्नु छ त्यो गरिराखेको अवस्था छ।
सर, नेपाल सरकारले यो कोहलपुर बजारलाई, यो सहरलाई स्मार्ट सिटी गराउने, धेरै विस्तार विकास गर्ने भन्ने कुरो पनि थियो सर, हैन? जसरी हुनुपर्ने थियो भइरहेको छैन, किन होला?
त्यो बजेटको प्रबन्ध छैन यहाँ। अब जस्तै यत्रो यो सिटी छ, देशकै एउटा महत्त्वपूर्ण पोइन्टमा छ यो सिटी। यो सिटीलाई चाहे जस्तो बनाउनका लागि त बजेट त यहाँ खरबौँ चाहिन्छ। त्यो हाम्रो बजेटले त सेवा प्रवाह र सामान्य कामको लागि मात्रै रहन्छ। यो राष्ट्रिय स्तरको प्लानमा राखेर
प्रदेश र सङ्घबाट पर्याप्त बजेट भएन सर।
भएन। सङ्घ र प्रदेशबाट पर्याप्त रूपमा यसको ध्यान पुग्न नसकेको अवस्था। त्यहाँबाट जस्तै यहाँ कुनै गुरु योजनाहरू बनाउन सक्ने, यहाँका पूर्वाधार निर्माण गर्न सक्ने, ठुला पूर्वाधार निर्माण गर्न सक्ने त स्थानीयले कहाँ भ्याउँछ त? भ्याउँदै भ्याउँदैन नि। हामीसँग आउने बजेट अरब पनि पुग्दैन, अब आधा जति त यहाँ कर्मचारी व्यवस्थापनमा जान्छ भने सामान्य पूर्वाधारमा मात्र हाम्रो क्षमता रहन्छ खासमा भन्ने हो भने।
अन्तमा सर, भावी सोच योजना नगरपालिकाको कस्तो हुनुपर्छ, के रहेको छ भनिदिनुहोस् न।
मेनली नगरपालिका सेवा प्रवाहसँग जोडिएको हो। खास स्थानीय तहको काम भनेको सेवा प्रवाहलाई व्यवस्थित गर्ने हो। पूर्वाधारका हिसाबमा, ठुला आयोजनाका हिसाबमा सङ्घ र प्रदेशको ध्यान जानुपर्ने त्यो भएको छैन। आगामी दिनमा यसलाई व्यवस्थित गर्नका लागि र यो देशका महत्त्वपूर्ण ठाउँहरूलाई कसरी व्यवस्थित गर्ने भनेको सङ्घको प्लान चाहिन्छ, प्रदेशको प्लान चाहिन्छ र त्यसलाई अब कोअर्डिनेसन चाहिने स्थानीयको चाहिन्छ। त्यसमा सबै तीन तहको सरकारको पर्याप्त ध्यान पुगेको खण्डमा ती कार्यहरू व्यवस्थित हुन सक्छ। र मेनली स्थानीय तहले सेवा प्रवाह र तत्काल गर्नुपर्ने नागरिकलाई सेवा प्रवाह दिनुपर्ने कार्यमा स्थानीय तहमा त्यस्तो क्विक योजनाहरू स्थानीय तहमा बन्नुपर्छ, क्विक रेस्पोन्स स्थानीय तहले गर्नुपर्छ। जस्तै विपदको कुराहरू, त्यसपछि गएर सेवा प्रवाहमा नागरिकलाई दैनिक प्रशासनिक कार्यहरू गर्नका लागि ती कार्यहरूमा स्थानीयले ध्यान दिनुपर्छ र ठुला आयोजनाहरू, ठुला पूर्वाधारहरू, स्मार्ट सिटी बनाउने, त्यसपछि गएर ठुलो चाहिने एउटा पर्यटकीय स्थलहरू निर्माण गर्नका लागि त सङ्घ र प्रदेशकै ध्यान केन्द्रित हुनुपर्छ।
महत्त्वपूर्ण समय र जानकारी दिनुभयो नगरपालिकाको बारेमा, धन्यवाद सर।
धन्यवाद।